काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले आइतबार बस्नेत विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छुट्टा छुट्टै मुद्दा दायर गरेको हो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार मोहन बस्नेतसँगै उनकी श्रीमती उर्मिला र राजु प्रसाद कणेल विरुद्ध पनि मुद्दा दायर भएको हो। कणेल पद्म कोलोनीका सञ्चालक हुन् भने पद्म मर्चेन्ट प्राली विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको छ। अन्य दुईवटा कम्पनी विरुद्ध पनि मुद्दा दायर भएको हो। राजु प्रसादका पद्म कोलोनी प्राली र पद्म मर्चेन्ट प्रालीका सञ्चालक हुन्। दुईवटै कम्पनी विरुद्ध पनि मुद्दा दायर भएको हो। मोहन बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दामा 9,22,46,032 रुपैयाँको बिगो कायम गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा 13,12,73,032 रुपैयाँ गरी 22 करोड भन्दा बढी बिगो दावी गरिएको छ। बस्नेत नेपाली कांग्रेसबाट निर्वाचित हुन्। उनी नेपाली कांग्रेस बागमती प्रदेशका उपसभापति समेत छन्। प्रमुख बस्नेतले आफ्नो श्रीमती बस्नेतसँगको मिलेमतो तथा योजनामा नगर प्रमुखको पद तथा ओहदाको दुरुपयोग गरी नगरपालिकामै कार्यक्षेत्र रहेको घर जग्गा व्यवसायी पद्म कोलोनी प्राली, पद्म मर्चेन्ट कम्पनी प्राली, जगत गुरु कृपालु प्रतिष्ठान नेपालका सञ्चालक एवं अध्यक्ष कणेलबाट घुस लिने मनसायले प्रतिष्ठानलाई नगरपालिकाबाट विभिन्न शीर्षकमा कर छुट दिएको तथा दिन लगाएको अख्तियारले दावी गरेको छ। यस्तै प्रतिष्ठानलाई व्यक्ति तथा संघ संस्थाबाट विदेशी सहायक 7 अर्ब 48 करोड प्राप्त गर्न सहमति दिन लगाएको उक्त प्रतिष्ठानको नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतबाट हुने पत्राचार समेत आफ्नै दस्तखतबाट गराएर उक्त प्रतिष्ठानको ख्यातिमा वृद्धि गरेको पाइएको छ। साथै प्रतिष्ठानले नागार्जुन नगरपालिकाभित्र मन्दिर निर्माण गर्ने भन्दै विभिन्न जग्गा कणेलले तथा उसको कम्पनीलाई उपलब्ध गराउने गरी सम्झौता गराएको र सोही सम्झौता समेत कार्यान्वयन गर्न गराउन जग्गा धनीलाई गफलतमा पारेर जग्गा धनीसँग सम्झौता गराई विभिन्न जग्गा नगर प्रमुख बस्नेतले 3,72,000 रकम जग्गा धनीलाई भुक्तानी दिएर प्रतिष्ठानले निर्माण गर्ने मन्दिरको लागि जग्गा लिने भनी बैना बट्टा समेत गराएको भेटिएको छ। बजार मूल्य 47 करोड 75 लाख भएको विभिन्न जग्गा पद्म कोलोनी प्रालीले जग्गा धनीलाई जम्मा 18,94,18,448 भुक्तानी दिएको राजस्व र बैनाबट्टा रकम समेत गरी जम्मा 23,22,27,000 भुक्तानी गरी विभिन्न जग्गा बजार मूल्य भन्दा करिब 24,52,73,000 कम मूल्यमा कणेल तथा उनको कम्पनीले प्राप्त गरेको तथा गराएको पाइएको छ। प्रमुख बस्नेतले श्रीमतीसँगको मिलेमतो तथा योजनामा नगर प्रमुखको ओहदाको गरिदिए बापत ब्याङ्क खाता मार्फत 2,15,73,395, 6 करोड 82 लाख मूल्य बराबरको जग्गा र कणेललाई शंकर होटलमा भुक्तानी गर्न लगाएको वैवाहिक भोज गर्दाको खर्च 24,72,637 समेत गरेर 9,22,46,032 रुपैयाँ बराबर घुस बस्नेत र उनकी श्रीमतीले पद्म कोलोनी प्राली, पद्म मर्चेन्ट कम्पनी प्राली तथा कम्पनीका सञ्चालक कणेलबाट लिएको पुष्टि भएको छ। यस्तै बस्नेतले उक्त घुस लिएको भ्रष्टाचारजन्य कसुर गरी आर्जन गरेको 9,22,46,032 रुपैयाँ सम्पत्तिको गैर कानूनी स्रोत लुकाउने छल्ने उद्देश्यले उनीहरूले आपसी मिलेमतो र योजनामा उक्त सम्पत्ति ऋण भुक्तानी प्रमुख बस्नेतकी श्रीमतीको नाममा रहेको जग्गामा घर निर्माण, विभिन्न व्यक्तिलाई भुक्तानी समेत गराएर सम्पत्तिको गैर कानूनी स्रोत लुकाउने, रूपान्तरण तथा हस्तान्तरण गर्ने कार्य गरेको भन्दै 13,12,73,032 रुपैयाँको सम्पत्ति शुद्धिकरण गरेको भन्दै उक्त रकम बराबरको माग दावीसहित विशेष अदालतमा मुद्दा दायर भएको हो।